प्रिय मित्रहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले उत्पत्तिको किताब क्रमशः अध्ययन गर्दै आइरहेका छौँ। आज हामीले उत्पत्ति 11 अध्यायको 27 पददेखि उत्पत्ति 12 अध्यायको 20 पदसम्म रहेको घटना विवरणलाई हामी पाठ गर्नेछौँ र त्यसबाट हामीले महत्त्वपूर्ण हाम्रो आत्मिक जीवनलाई उन्नति हुने शिक्षाहरू सिक्नेछौँ। आउनुहोस् हामी त्यसमा रहेको घटना विवरणलाई अध्ययन गर्नेछौँ। बाबेल सहरबाट संसारको विभिन्न भागहरूमा सरेका मानिसहरूले साँचो परमेश्वरलाई प्रार्थना गर्न छोडेर सृष्टि गरिएको थोकहरूलाई पूजा र आराधना गर्न सुरु गरेका थिए। त्यसैले तिनीहरूको हृदय झन पापले भरिँदै गएको थियो। आदम र हव्वा अदन बगैँचामा परमेश्वरको उपस्थितिबाट लुक्न खोजे झैँ ती मानिसहरू सत्य परमेश्वरको पवित्रताबाट झन टाढा हुँदै गएका थिए। अनि मानिसहरूले आफूलाई मनपर्ने कुनै न कुनै वस्तुहरूको पूजा र आराधना गर्न थाले। जहाँ जहाँ मानिसहरू गए त्यहाँ त्यहाँ कुनै न कुनै प्रकारको सृष्टिका वस्तुहरूलाई पूजा र आराधना गर्न चलन बस्दै गयो। धेरैजना मानिसहरूले परमेश्वरले बनाउनु भएको सूर्य, चन्द्रमा र ताराहरूलाई नै परमेश्वर मानेर पूजा गर्न थाले। पछि तिनीहरूले नदी, पहाड र डाँडाहरूलाई पनि पूजा गर्न सुरु गरे। कुनै कुनै मानिसहरूले काठ ढुङ्गाबाट मूर्ति बनाएर तिनलाई आफ्नो देवता र भगवान भनेर पूजा गर्न सुरु गरेका थिए। बाबेल सहरको नजिकै अर्को एउटा सहर बसालियो। त्यो सहरको नाम उर थियो। त्यो कल्दीहरूको देशमा पर्दथ्यो। त्यहाँ बस्ने मानिसहरूले चन्द्रमा देवताको पूजा गर्दथे र आफ्ना देवताको सम्मान स्वरूप उनीहरूले त्यो सहरको नाउँ उर राखेका थिए। उर भन्ने ठाउँको मैदानमा तेरह नाम गरेका एक वृद्ध मानिस पनि बस्दथे। उनी गोथाला थिए, खेत जोत्ने, भेडाबाख्रा, गाईबस्तु पाल्ने काम गर्थे। उनका 3 छोराहरू थिए जसका नाम अब्राहम, नाहोर र हारान थिए। हारान धेरै लामो वर्षसम्म बाँचेनन्। उनको मृत्यु भएपछि उनको छोरा लोट बाँचेका थिए। तेरहका छोराहरूमध्ये अब्राहम असल मानिस थिए र उनले आफ्ना छिमेकीहरूले जस्तै चन्द्रमा देवताको पूजा गरेनन्। उनले साँचो परमेश्वरमा विश्वास राख्थे, जस्तो हाबिल र नोआले गरे जस्तै उनीहरूले पनि वेदी बनाएर साँचो परमेश्वरको आराधना गर्ने गर्थे। अब्राहमका भेटीहरू परमेश्वरलाई मन परेको र उनका प्रार्थनाहरू परमेश्वरले सुन्नुभएको थियो र त्यसरी नै आज हामी तपाईँ र मेरो प्रार्थना परमेश्वरलाई मन परेको छ कि छैन र हामी कसरी प्रार्थना गर्छौँ र कस्तो प्रार्थना परमेश्वर मन पराउनुहुन्छ, यो हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण विषय हो। एक दिन अब्राहम कहाँ परमेश्वरको आवाज आयो, उनले ध्यान दिएर सुने। परमेश्वरले उनलाई आफ्नो परिवार, भेडाबाख्रा, गाईबस्तु जम्मा गर्न र छिमेकी र साथीभाइहरूसँग बिदा लिन र लामो यात्रातिर निस्कन भन्नुभयो। अनि परमेश्वरले प्रतिज्ञा गरेर अब्राहमलाई भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गर्नेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। सायद अब्राहमले परमेश्वरको सबै प्रतिज्ञाको अर्थ पूर्ण रूपले बुझेका थिएनन्। भविष्यमा उनका वंशबाट यहुदी जातिहरू बन्नेछन्, तिनीहरूबाट एक उद्धारकर्ता जन्मनुहुनेछ भन्ने कुरा उनलाई थाहा थिएन होला। यसबाट हामी जान्दछौँ कि त्यो उद्धारकर्ता येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। उहाँले नै संसारका सबै मानव जाति, भाषा, कुलहरूका लागि एक आशिष हुनुहुन्थ्यो। यदि अब्राहमले परमेश्वरको आवाज सुनेर आज्ञा मानेर आशिष प्राप्त गरे झैँ हामीले पनि वचनहरू पालन गऱ्यौँ भने हामी आशिष पाउनेछौँ। जुन हाम्रो जीवनमा यो कुराले हामीलाई एउटा आज्ञाकारी बनाउन सिकाउँछ। अब्राहमले सबै कुरा नबुझेर पनि आफूलाई जाऊ भनेको देशमा आज्ञा मानेर हिँडेका थिए।
जो कि त्यो देश कुन ठाउँ र कुन दिशामा हो भन्ने जानेका थिएनन्, र पनि अब्राहम नडराइकन आज्ञा पालन गरेर हिँडेका थिए। हामी वचनहरू पालन गर्ने हौँ र त्यो वचन पालन गर्नदेखि डराउनु हुँदैन। उनले आफ्नी पत्नी सारा र उनको वृद्ध पिता तेरह, उनका भाइ नाहोर र उनकी पत्नी र उनका दिवंगत भाइ हारानका छोरा लोटलाई लिएर यात्रा सुरु गरे। आफ्ना सेवकहरूलाई पनि साथमा जान आग्रह गरे। उनले आफ्ना सबै सामानहरू, पाल, भेडा बाख्रा र गाईबस्तुहरू लिएर यात्रा सुरु गरे। दिनदिनै उनीहरू युफ्रेटिस नदीको किनार किनार हुँदै यात्रा गर्दै हारान नामक स्थानमा पुगे। त्यहाँ केही समय विश्राम गरे। त्यहीँ अब्राहमका वृद्ध पिता तेरहको मृत्यु भयो र उनलाई त्यहीँ नै गाडियो। परमेश्वरले अब्राहमलाई यात्रा जारी राख्न भनेर फेरि भन्नुभयो, तर उनका भाइ नाहोर अगाडि जान इच्छुक भएनन्, त्यसैले उनी हारानमै बसे। त्यसपछि अब्राहमले दोस्रो पटक यात्रा सुरु गरे। यसपटक उनले केवल आफ्नो पत्नी साराई र उनका भतिजा लोट र सेवकहरूलाई मात्र साथमा लिएर हिँडे। आफ्ना पशुहरू अघि बढाउँदै उनीहरू दक्षिण पश्चिमतर्फ कनान देशतिर लागे। एकातिर अल्गा अल्गा पहाडहरू देखिन्थे, अर्कोतिर टाढा टाढासम्म फैलिएको मरुभूमि थियो। दिनदिनै नदीको पारहरू गर्दै उपत्यका र पहाडहरू, डाँडा काँडाहरू, उकाली ओह्रालीहरू गर्दै उनीहरू आफ्ना जन्मभूमिबाट टाढा टाढा परमेश्वरको प्रतिज्ञा गर्नुभएको देशतर्फ अघि हिँडे। यसरी आज संसारमा बोलाएका विश्वासीहरू आत्मिक यात्रामा थकित नभइकन हामी पनि हाम्रो आत्मिक जीवनको यात्रामा अगाडि बढ्नुपर्छ। अन्तत उनीहरू मोरहेको मैदानमा पुगे। त्यहाँ परमेश्वरले फेरि भन्नुभयो, यही देश म तिमी र तिम्रा सन्तानलाई दिनेछु। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर परमेश्वरको आराधना गरे। त्यो प्रतिज्ञाको देश कनान देश थियो, किनकि त्यहाँ कनानी मानिसहरू बस्दथे। उनीहरूले धेरै समयदेखि त्यहाँ सहरहरू बनाएका थिए र अब्राहम कनानीहरूको सहरभित्र बसोबास गरेनन्। उनी आफ्नो पशुहरूको लागि घाँस पानी चरन पाइने स्थानहरूमा पाल सार्दै बस्थे। उनका भेडाबाख्राहरू, गाई वस्तुहरू बढ्दै गए र उनी धेरै धनी मानिस भए। केही समयपछि त्यो देशमा अनिकाल आयो। घाँस सुक्यो, खोला नाला पानीहरू सुक्यो र पशुहरूको चरनहरू नपाएपछि अब्राहम मिश्र देशतर्फ हिँडेका थिए। त्यहाँ उनले नील नदी देखे, सायद उनले पिरामिडहरू, विकसित ठाउँहरू पनि उनले देखे। तर परमेश्वरले उनलाई त्यहाँ स्थायी रूपमा बस्न मन दिनु भएन। जब कनानमा अनिकाल समाप्त भयो, उनी फेरि प्रतिज्ञाको देश कनानतर्फ फर्केर आए। र यस पाठबाट हामीले सिक्नुपर्ने शिक्षाहरू। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँमा उत्तराधिकारीको रूपमा उनले पछि पाउनु पर्ने थियो। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक, याकूब जस्तै तम्बुहरूमा बसोबास गर्दै हिँडे। तिनीहरू पनि अब्राहम सँगसँगै प्रतिज्ञाको हकदार बने। परमेश्वरको बोलावटमा आज्ञाकारी बन्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जो परमेश्वरको प्रतिज्ञामा भरोसा गर्छ त्यो नै परमेश्वरको निम्ति एउटा आशिषको मूल बन्नेछ। र परमेश्वरको आराधना गर्ने जीवन हामीले जिउनुपर्छ र वचन पालन गर्ने हामी हुनुपर्छ। सुन्ने मात्र भएर आफूले आफूलाई धोका दिनु हुँदैन भन्ने कुरा यस पाठबाट हामीले बुझ्न सकौँ।